जे छ त्यो छर्लङ्गै आजको कुरा .com।
नमस्कार दर्शक महानुभावहरू, तपाईँ हेर्दै हुनुहुन्छ आजको कुरा .com र यतिखेर फेरि हामी माइतीघर मण्डलामा छौँ। जनताको अत्यन्तै लोकप्रिय नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई सरकारले हटाएपछि उहाँको समर्थनमा पुनर्बहाली गर भनेर यसरी माइतीघरमा आन्दोलनमा संयुक्त सङ्घर्ष समितिले यसरी कार्यक्रमको आयोजना गर्दैछ। यहाँले देखिरहनु भएको छ, यहाँ ठुलो भिड छ दर्शक महानुभावहरू। यो भिड चाहिँ कुनै दारू पानी खुवाएर, कुनै जाँड रक्सी खुवाएर, पेट्रोल हालेर अनि भत्ता दिएर झोलेहरू त्यस्तो तरिकाले आएको भिड होइन। यो इमान्दारलाई प्रेम गर्ने, देशभक्तलाई प्रेम गर्नेहरूको एउटा भिड हो। दर्शक महानुभावहरू, तपाईँले देखिरहनु भएको छ। यसबारे आज हामी विस्तृत रूपमा गतिविधिहरू देखाउनेछौँ। तपाईँहरूले हेरेर सुझाव, सल्लाह, कमेन्ट अनि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु हुन म अनुरोध गर्दछु। यो भिड चाहिँ साँच्चै इमान्दारहरूलाई माया गर्ने, देशभक्तिहरूलाई माया गर्नेको भिड हो। देख्नु भएको छ, कुलमान घिसिङलाई पुनर्बहाली गर भनेर यसरी बृहत रूपमा यसरी यहाँनिर जनप्रदर्शन हुन लागेको छ। दर्शक महानुभावहरू हेरिरहनु भएको छ तपाईँहरूले। र यहाँ अन्य त्यस्तो जघन्य घटना नघटोस् भनेर सुरक्षाकर्मीहरू पनि यसरी तैनात हुनुहुन्छ, देखिरहनु भएको छ। हामी हरेक कुराहरू अपडेट गराउनेछौँ। हेरेर सुझाव, सल्लाह अनि फेरि पनि भन्छु सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला। नमस्कार, आजको कुरोमा यहाँलाई स्वागत छ।
नमस्कार हजुर, नमस्कार हजुर, धन्यवाद
यो तपाईँहरूको आज यो कुलमानको पक्षमा प्रदर्शन भइरहेको छ नि, यो कसले गरेको र किन गरेको, यस कार्यक्रमहरू बताइदिनुहोस् न।
हजुर। यो चाहिँ राजनीतिक दलभन्दा माथि सिङ्गो नागरिक समाजले गरेको हो। यो जुन चेतनशील अब समुदाय र चेतनशील जुन अहिलेको कुलमान घिसिङलाई अहिले जुन खालको यो राज्यले चाहिँ दमन, जुन खालको तिरस्कार गरेको छ, त्यसको यो मानेमा चाहिँ हामी सबै आम नागरिकहरू चाहिँ उठिरहेका छौँ। यसको लागि पूर्ण बाली गर भनेर चाहिँ हामी कुलमान घिसिङको समर्थनमा आएको छौँ।
कसको आयोजना भएको छ कार्यक्रम?
कार्यक्रम चाहिँ हामी नेपाल तामाङ गिदुङ र राष्ट्रिय गिदुङ र जनजाति महासङ्घ र नागरिक समाजको अगुवाईमा हामी यो कार्यक्रम गर्न लागेका छौँ।
हजुर, अब यो मानव घिसिङलाई पुनर्बहाली गरेन के हुन्छ?
हजुर, यदि पुनर्बहाली गरिएन भने यो सरकारलाई, अहिले केपी ओली सरकारलाई, अहिले दीपक खड्कालाई हामी बाध्य भएर चाहिँ शान्तिपूर्ण आन्दोलनबाट उहाँलाई घुँडा टेक्न बाध्य बनाएर हामी उहाँलाई छाड्छौँ र यहाँ बाध्य बनाएर फोटो टेक्न बाध्य बनाउँछौँ।
धन्यवाद।
Thank you.
सोचेका छौँ यो सिङ्गो नेपालका कर्मचारीमा भएको व्यथिति हो, यो बर्खास्ती हो र यो सिङ्गो नेपालका छोराछोरीमाथि हुन सक्छ, तपाईँ हाम्रो छोराछोरी पनि र तपाईँ हाम्रो पनि हुन सक्छ। त्यसैलाई खबरदारी गर्नको लागि हामी यहाँ सहभागी भएका छौँ। यहाँ सहभागी भएका सम्पूर्ण मित्रहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ र नेपाल सरकारलाई यसैबाट चुनौती दिन चाहन्छौँ र नेपालका सम्माननीय अदालतका न्यायवक्ताज्यूहरूलाई पनि हामी आजको दिनबाट हामी खबरदारी गर्दैछौँ। उहाँहरूले पनि हामीलाई विश्वास छ, उज्यालो सबैलाई चाहिन्छ। जसरी घामको किरणले, सूर्य के अरे जुनको किरणले विश्वलाई उज्यालो पार्छ भने विश्व हामी नेपाल अधिराज्यभरलाई उज्यालो दिन सक्ने जुन क्षमता भएको व्यक्तित्वले आज 3 महिना पनि पर्खन नसकेर बर्खास्ती गरेका छौँ, जबरजस्ती गरेका छौँ र हामी अपमानित भएका छौँ। त्यसै अपमानितको विरुद्ध, यो राज्यले गरेको व्यथितिको विरुद्ध आज हामी यहाँ सरिक भएको छौँ र सम्पूर्ण हाम्रा केन्द्रित भइदिनको निम्ति पनि हामी अनुरोध गर्न चाहन्छौँ। आज हामी यस जुन धरना कार्यक्रम अथवा विरोध प्रदर्शनमा विभिन्न हाम्रा देशका प्रतिष्ठित व्यक्तित्वहरू, नागरिक अगुवाहरूले सम्बोधन गर्नेछ र माननीयज्यूहरूले, पूर्व मन्त्रीज्यूहरूले सम्बोधन गरे पनि यहाँहरू पत्रकार मित्रहरूलाई हामी यही अनुरोध गर्न चाहन्छौँ र यहाँहरूले पत्रकारको मित्रहरूको सहयोगले अहिले भर्खरै हुन गइरहेको सर्वोच्च अदालतका प्राइम न्यायाधीशहरूको कानमा सुन्नुहोस् र उहाँले पनि हाम्रो कुलमानप्रति भएको अत्याचार र कुलमानप्रति नेपाल कर्मचारीहरूमाथि भएको दमन र कर्मचारीहरूमाथि भएको यो व्यथितिलाई पक्कै पनि सच्याउने हुनेछ भन्ने विश्वास र आशामा हामी यहाँ उपस्थित भएको छ। धन्यवाद।
हुन्। तर नालायक देशघातीले आज कुलमान घिसिङ जस्ता हजारौं देशभक्तिहरूलाई विदेश जान बाध्य बनाएको छ। त्यसको विरुद्धमा हरेक नेपालीहरू एकमुष्ट भएर यो कुलमान घिसिङलाई विद्युत प्राविधिक निकायको प्रमुखबाट बर्खास्त गर्ने नालायक अहिलेका मन्त्री, ऊर्जा मन्त्री दीपक खड्कालाई म यहीँबाट चेतावनी दिन चाहन्छु। ए भ्रष्ट, वास्तवमा नालायक त होस्, किनभने स्काउट सरकारको भ्रष्टाचार गर्नेले यो देशको नायक, बिजुलीका नायक, यो देशका उज्यालो नेपालका नायकलाई स्पष्टीकरण दिने कहाँबाट तेरो ताकत आयो? हे देशघाती, हे राष्ट्रघाती, हामीले भनिरहेका छौँ, हामीलाई विश्वास लागेको छ यो देशको न्यायालयले, यो देशको न्यायमूर्तिहरूले कुलमान घिसिङकोलाई न्याय दिनेछ। कुलमान घिसिङलाई न्याय दिँदै गर्दा सिंहको 3 करोड जनताको यो न्याय पाउनेछन् भन्न चाहन्छु। आदरणीय युवा साथीहरू, आदरणीय देशभक्ति साथीहरू, यो कुलमान घिसिङलाई तत्काल जुन पदमा थियो विद्युत प्राधिकरणमा तत्काल नियुक्ति गरियोस् भनेर एउटा नागरिकको आवाज हो, यो कर्णालीको आवाज हो, यो हुम्लाको आवाज हो, यो मुगुको आवाज हो, यो सुर्खेतको आवाज हो, समग्र हाम्रो देशको आवाज हो भन्न चाहन्छु। हस्त धन्यवाद।
कुलमान घिसिङ, कुलमान घिसिङ, दीपक खड्का। किनभने अनुरोध गर्न चाहन्छु, आजको यस खबरदारी जनप्रदर्शनबाट, विरोध कार्यक्रमबाट सिंहको कर्मचारी, निजामती कर्मचारीलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ, भोलि तपाईँहरूले पनि यसरी कुलमान जस्तै अपमानित हुन नपरोस्। यो अपमानितको खतिर तपाईँहरूले अब केही समयमा आफ्नो कलम बन्द गरेर भए पनि हामीलाई साथ र समर्थन दिनको निम्ति हामी हार्दिक अपिल गर्दै सम्पूर्ण जनसमुदायहरू अब हामी हाम्रा केही नाराहरू लगाउनेछौँ र यो नारा हाम्रो यही अगाडिका सर्वोच्च न्यायाधीशका माननीयज्यूहरूले सुन्नेछ र उहाँहरूले यो हाम्रो यो गडगडाएको कुलमान पुनर्बहालीको सुनिसके पछाडि उहाँले पक्कै पनि सिंह नेपालीहरूले झकझगाउने छ भन्ने उहाँलाई विश्वास छ। अहिले हाम्रो आन्दोलन अधिराज्यभरको विभिन्न जिल्लामा कोण सभादेखि लिएर विरोध र्यालीदेखि लिएर जनसभाहरू भएको यहाँलाई जानकारी गराउँदै अब हामी केही समय पछाडि हामी यो नारा घन्काइदिनको निम्ति हामी यहाँ प्रवीण बलजीलाई म अनुरोध गर्न चाहन्छु।
नेपालको नायक कुलमान घिसिङलाई पुनर्बहाली गर। ऊर्जा मन्त्री राजीनामा दे। ऊर्जा मन्त्री राजीनामा दे। ऊर्जा मन्त्री राजीनामा दे। केपी सरकार मुर्दाबाद। केपी सरकार मुर्दाबाद। भ्रष्ट दीपक खड्का मुर्दाबाद। भ्रष्ट दीपक खड्का मुर्दाबाद। नालायक ऊर्जा मन्त्री राजीनामा दे। नालायक ऊर्जा मन्त्री राजीनामा दे। नेपाली जनता एक हो। नेपाली जनता एक हो। केपी सरकार मुर्दाबाद। केपी सरकार मुर्दाबाद। उज्यालो नेपालका नायक कुलमान घिसिङलाई पुनर्बहाली गर।
उज्यालो नेपालका नायक कुलमान घिसिङलाई पुनर्बहाली गर। भ्रष्ट दीपक खड्का मुर्दाबाद। नालायक ऊर्जा मन्त्री राजीनामा दे। नालायक ऊर्जा मन्त्री राजीनामा